आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी विशेष गरेर यो स्याङ्जाको चापाकोट नगरपालिकामा यो चापाकोट नगरपालिकाले प्रदान गर्ने सेवा प्रदान गर्ने विभिन्न शाखाका विषयवस्तुहरू हामी यहाँ तपाईँहरूलाई देखाइसक्यौँ र यसपछि हामीसँग हुनुहुन्छ यो चापाकोट नगरपालिकाका उपप्रमुख आदरणीय महिला नेत्री विमला श्रेष्ठज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
जस यो सङ्घीयता लागू भइसकेपछि प्रथम नगरबाट निर्वाचित उपप्रमुख भएर यो आम जनसमुदायमा, आम यो चापकोटको विकास निर्माणमा अघि बढिरहँदा कस्तो अनुभूति भएको छ?
अहिले जुन निर्वाचन पछाडिको सङ्घीयताको निर्वाचन पछाडि हामी निर्वाचित भएर मनोनित बनाएर जनताले हामीलाई पठाए, यसपछि नयाँ खालको जोस अथवा उमङ्ग, जनता सामु हामी केही गर्नुपर्छ भन्ने हामीसँग न्याय उत्साहहरू बनिरहँदाको अवस्थामा एक वर्ष हामी समय सापेक्ष रूपमा भने जति काम गर्न सकेनौँ, किनकि अनुभवको आधारमा नयाँ सङ्घीयतामा राज्यले कुनै पनि कुराहरू, कुनै पनि कानुन नियमहरू हामीसँग उपलब्ध बनाउन सकेन र हामी हिजो जस्तो खालको परिवेशबाट आएका थियौँ त्यही परिवेशलाई मिलाउँदै मिलाउँदै जाँदा जाँदै अहिले हामी विभिन्न नयाँ कानुनका बारेमा, नयाँ नियमका बारेमा अलिकति बुझ्दै बुझ्दै भर्खर काम गर्ने अवसर लिएका छौँ, अनुभव गरिरहेका छौँ।
हजुर, जे हिजोको दिनमा पनि तपाईँ समाजसेवामा तल्लीन हुनुहुन्थ्यो, विभिन्न शिक्षण पेसामा हुँदाखेरि पनि, र अहिले अलिकति ठुलो फराकिलो क्षेत्रमा आएर आम जनसमुदायमा यो सेवा भावले लाग्नु भएको छ है। यो आम जनतालाई सेवा गर्न पाउँदा, यहाँनिर रहेर आफूले जानेका कुराहरू आम जनतालाई जानकारी गराउन पाउँदा, उहाँहरूलाई विभिन्न क्षेत्रबाट आय आर्जनका क्षेत्रमा अगाडि बढाउन पाउँदा र नेतृत्वदायी भूमिकाहरूमा सहभागी गराउँदा कस्तो अनुभूति भएको छ?
आफूले सोचे अनुसारको सबै कुराहरू आफ्नो ठाउँमा गर्न अलि असक्षम छौँ, किनकि हामीसँगको स्रोत साधन कमी छ। हाम्रा जनताका मागहरू, हाम्रा जनताका चाहनाहरू धेरै छन्। जनताका धेरै चाहनाहरू बुझ्दा बुझ्दै पनि सीमित स्रोत साधनका कारणले हामी जनताका भावनालाई सबैसम्म पुर्याउन सकिरहेका छैनौँ। तैपनि हामीसँग भएका स्रोत साधनबाट हामीले गर्न सकिने हाम्रो क्षेत्राधिकारभित्र परेका सबै काम कारबाहीहरूलाई कसरी जनतासँग सरल, सजिलो, सजगसँग हामी पुर्याउन सकिन्छ भन्ने कुरामा योजनाहरू बनाइरहेका छौँ र यिनै योजनाहरूको रूपमा हामी कार्यान्वयनका पक्षमा अब जाँदैछौँ। अहिलेको आवश्यकतालाई हेर्दा जनताको धेरै स्रोत साधनहरू हुँदाहुँदै पनि हामी धेरै जसो हाम्रा स्रोत साधनहरू खानेपानी, बाटोघाटो, अब विभिन्न विद्यालयहरूमा नै सीमित रहनुपर्ने बाध्यता छ। धेरै खालका आयोजनमा पुर्याउनको लागि पनि सर्वप्रथम बाटोघाटोको कारणले गर्दा सर्वप्रथम हामी बाटोलाई, खानेपानीलाई पहिलो प्राथमिकता र बाटो नपुर्याइकन त्यहाँका जनतासँग भएका आय आर्जन पनि ल्याउन नसक्ने अवस्थाले गर्दा हामी त्यसमा अलि अप्ठ्यारोमा छौँ। अब यसको लागि पहिला हामी स्रोत साधनको लागि जनतासँगको आय आर्जनका कुराहरूलाई लिने क्रममा कुन ठाउँमा के कस्ता खालका कुराहरू गर्न सकिन्छ भन्ने खालको एउटा योजना मात्रै बनाएका छौँ। यिनै कुराहरू राख्न चाहन्छु।
जे होस्, तपाईँ एउटा न्यायिक समितिमा पनि हुनुहुन्छ र एउटा महिला नेतृत्व, आम जनसमुदायले, आम महिला दिदीबहिनीहरूले यहाँसँग धेरै अपेक्षा गर्नुभएको छ है। यहाँ आइसकेपछि यहाँले यो समाजमा केही रूपान्तरण गर्नुहुन्छ, यहाँको माध्यमबाट यहाँलाई पक्का पनि भोट दिने क्रममा पनि सबैभन्दा धेरै भोट ल्याएर यहाँले जित्नु भएको छ, किनकि यहाँसँग धेरै आशा छ चापकोटेवासीहरूको। भने यहाँले अझै आगामी दिनमा यी महिला दिदीबहिनीहरूलाई समेट्ने खालका कार्यक्रममा सहभागी हुने क्रममा, आम जनसमुदाय बीचमा जाने क्रममा कसरी कार्यक्रमलाई योजना बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब यही मलाई एउटा अहिले भर्खरै हजुरले सोध्दै गर्दा न्यायिक समितिको संयोजक संविधानले र यो अहिलेको हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार न्यायिक समितिको जिम्मेवार उपप्रमुखलाई दिए अनुसार हामी यसको काम गरिरहेका छौँ। हिजो जसरी हाम्रो न्यायिक कुराहरू एउटा चौपारीमा, एउटा भवनमा, विभिन्न ठाउँमा हाम्रा न्यायिक कुराहरू हुन्थे र कति नसकिएका योजनाहरू सक्नेहरू अदालत जानुहुन्थ्यो, नसक्ने जुन दूरगामी रूपमा बसेका जनताहरूको त्यहाँ हाम्रो प्रत्यक्ष रूपमा कुनै पनि ठाउँ नभएको हुनाले सङ्घीयता घर घरमा सरकारको हामी आह्वान गरेर गणतन्त्र ल्याएका हौँ। अब यसको लागि अहिले हाम्रो न्यायिक क्षेत्रमा मैले काम गर्दै गर्दा धेरै जनताले अपेक्षा गरेका छन्। सानोतिनो कुरादेखि ठुलो कुराहरूमा पनि जनताले हामीलाई।
सोध्ने, कसरी जाने, कसरी के गर्ने, कहाँ जाउँ, के गरौँ भन्ने खालका यस्ता कुराहरू हामीसँग आइरहेका छन्। र धेरै मुद्दा भनौँ कि विषय भनौँ अथवा यहाँका समस्या भनौँ, यी समस्याहरूमा म पनि भर्खरै हजुरहरूले देख्दै हुनुहुन्थ्यो, म एउटा छलफलमा थिएँ। विभिन्न किसिमका घरेलु हिंसा र अहिलेको अवस्थामा लैङ्गिक हिंसा अन्तर्गत हामी धेरै कुराहरू छ। र हाम्रो चापाकोटको कुरा गर्दै गर्दा धेरै जग्गा सम्बन्धीका पनि विवादहरू हामीसँग छन्। यी जग्गा अथवा मेल अथवा यो लेनदेनका कारोबारहरू, बाटोघाटो, जग्गा, यिनीहरूका पनि हामीसँग छन्। र धेरै जसो लैङ्गिक हिंसा अन्तर्गतका सवालहरू हामीसँग आइरहेका छन्। यसको विरुद्धमा मैले भर्खरै पनि यहाँ एउटा छलफल गरेर बसेको थिएँ। लैङ्गिक हिंसा अन्तर्गत कोही महिलाहरू हिंसित छन् भने कोही पुरुषहरू हिंसामा परेका छन्। यसको निराकरणका लागि कसरी जाने, कसरी जनचेतना फैलाउने, एउटा मेरो आफ्नो विचारलाई मैले के भन्छु भने एउटा घर परिवारबाट नै यो विचार जुन हिंसा छ त्यो परिवारबाट नै उन्मूलन गर्नुपर्छ, परिवारलाई सक्षम बनाउन सक्नुपर्छ। र यो हिंसा रहित बनाउनलाई हामी बाहिर बोलेर, बाहिर हिँडेर विभिन्न कुराहरू बोल्दैमा यसको हिंसा हुँदैन। हिजोको हिंसाभन्दा आजको हिंसा परिवर्तन फरक तरिकाले आएको छ, व्यवस्था फरिएको छ, अवस्था फेरिएको छैन। किनकि हिजो घर परिवारको हिंसा हुन्थ्यो भने आज विभिन्न किसिमको सञ्जालको हिंसा बनेको छ। हिंसा फरक तरिकाले आयो। यसको लागि हामी कसरी जाने भन्ने कुराको सोचमा छौँ।
जस यहाँनिर रहेर एउटा मध्यस्थकर्ताको रूपमा काम गरिरहन पाउँदा र आम जनताकै रूपमा चाहिँ सेवा गर्न पाउँदा यहाँलाई कस्तो अनुभूति भएको छ?
अनुभूति ठिकै राम्रो लागेको छ अथवा घरिघरि खुसी पनि लागेको छ। सबै जनताको समस्यालाई समाधान गर्न नसक्दा कहिलेकाहीँ अलिकति कसरी जाने होला भन्ने खालको मानसिकता आउँछ। र जनतालाई सकारात्मक रूपमा, सबैलाई सकारात्मक रूपमा पक्षपात नरहित रूपमा छलफलमा राख्दै गर्दा पनि कोही कसैबाट कतै कतैबाट के हुन्छ भने अप्ठ्यारो अवस्थाहरू आइरहेको छ। अब यिनीहरूमा पनि के कारणले यो अप्ठ्यारो सिर्जना भएको हो त भन्दा त्यो हिजोको जुन शासकीय प्रणाली हामीसँग अझै पनि छ, हामीसँगको अझै पितृसत्तात्मक सोच अझै पनि छ। त्यो हिजोको शासन प्रणालीसँग हामी अहिलेको नयाँ शासन प्रणालीमा गुज्रन सकिरहेका छैनौँ। कतिपय जनताले स्थानीय सरकारले के गर्न सक्छ, न्यायिक समितिको केही गर्न सक्छ, हामी अदालत जानुपर्छ, न्यायिक समिति केही होइन, न्यायिक समितिमा यस्तो छ, हामीले नै बुझाउन पनि सकिरहेका छैनौँ। कैयौँ कुराहरू हामी जनता समक्ष अहिलेको ऐन, अहिलेको कानुन, नयाँ कानुन संविधान लेखेर आइसकेपछि नयाँ परिवेश अहिले जनता समक्ष हामी जान सकिरहेका छैनौँ, बुझाउन सकिरहेका छैनौँ। त्यसैले गर्दा पनि यसलाई स्थानीय सरकारलाई बुझाउन पनि अझै एउटा खालको सचेतना कार्यक्रम हिजो मात्रै हामी लैङ्गिक हिंसा अन्तर्गतको एउटा कार्यक्रममा गएर आएका छौँ। यसको लागि सचेतना कार्यक्रम ठाउँ ठाउँ, वार्ड वार्ड, टोल टोलमा लैजानुपर्छ भन्ने हाम्रो मानसिकता छ। र मैले यही खालको योजनाहरू बनाएर सबै वार्डमा मेलमिलाप केन्द्र स्थापना गर्ने को तयारीमा छु। एउटा उद्घाटन गरिसकेको छु र मेलमिलाप केन्द्र स्थापना गर्ने क्रममा र यो लैङ्गिक हिंसा अन्तर्गतका सचेतनाका कार्यक्रमहरू लैजाने तयारीमा छु। अब यो छिट्टै नै नगरपालिकाबाट 75-76कै कार्यक्रमभित्र मैले आफूले काम योजना गराएर सकेसम्म न्यायमा सबै जनताको पहुँच स्थानीय सरकारमा हुन सक्छ भन्ने कुरा जानकारी गराउँदैछु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई लक्ष्मी टेलिभिजनमा यहाँनिर आफ्नो भूमिका को विषयमा जानकारी गराइदिनु भयो। कतिपय हाम्रो स्थानीय तहहरूमा, देशमा रहेका स्थानीय तहमा उपप्रमुखहरू, जस्तै कुनै ठाउँमा प्रमुखहरू रहेर यस्तै महिला नेतृहरूले आफ्नो नेतृत्व गरिरहनु भएको छ। त्यस्तै सन्दर्भमा उहाँहरूलाई पनि आफ्नो ठाउँमा रहेर यस्तै कुशल कार्य गर्नका लागि, नेतृत्वदायी भूमिका निर्वाहलाई सफल रूपमा कार्य गर्नका लागि के सुझाव दिन चाहनुहुन्छ?
यसको लागि हामीले अस्ति पनि माग गरेका छौँ। हामीसँग अलिकति समस्या परेको छ। जस्तो सङ्घीयता अनुसार स्थानीय सरकारको सञ्चालन ऐन अनुसार न्यायिक समितिको संयोजक बनाएर राज्यले हामीलाई पठायो, अधिकार दियो र विभिन्न कार्यभारहरू हामीलाई दिएको छ। यसरी दिँदा दिँदै पनि हामीसँग कुनै एउटा कर्मचारी नपठाइदिनु राज्यले, त्यसपछि कर्मचारी नभइसकेपछि हामीले सबै कुराहरू कानुन सम्बन्धीका कुराहरू हामी बुझ्न नसकिएको अवस्था र कर्मचारीहरू हामीसँग नभएको अवस्थामा हामीले गर्न खोजेका कुराहरू पनि तीव्र गतिमा लैजान नसकेको अवस्था, यो विभिन्न अवस्थाहरू हामीसँग यहाँ समस्याहरू आइपरेको छ। अब सर्वप्रथम मैले अहिले यो लक्ष्मी टेलिभिजनले र सबै सरकार अब अथवा हामी सङ्घ प्रदेशका सरकारहरूसँग पनि अनुरोध गर्न के चाहन्छु भने स्थानीय सरकारमा एउटा कानुनको अधिकृत अथवा एउटा प्रशासक अथवा प्रशासनिक स्वकीय सचिवको रूपमा कानुन सम्बन्धी पढेको एकजना कर्मचारी खटाइनुपर्छ र मात्रै हामीले आफूले भनेअनुसार, नियमअनुसार, कानुन अनुसार, हामीले भएको विधेयक अनुसार हामी काम गर्न लान सक्नेछौँ। यही कुराहरू संचारले पनि देखोस् र राज्यले पनि यो कुरा सुनोस् भन्ने कुरा पनि म शुभकामना दिन चाहन्छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनमा यहाँ चापकोट नगरपालिकाको विषय अन्तर्गत रहेर न्यायिक समितिसँगै यो शाखाले प्रदान गर्ने अथवा चाहिँ आम जनसमुदायमा देखिएका समस्याका सन्दर्भमा कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यसरी यो समयमा पनि आएर नगरपालिकाकै हलमा आएर यसरी प्रश्नोत्तर गर्ने मौका दिनुभयो। सर्वप्रथम लक्ष्मी टेलिभिजनलाई सर्वप्रथम म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले आफूले के बुझ्नु अथवा बुझेको छु भने अहिलेको 21औँ शताब्दीमा सञ्चार भनेको हामी सञ्चारको रूपमा अगाडि बढ्नुपर्छ। हामीले गरेका कुराहरू, नगरेका कुराहरू, गर्न सकेका कुराहरू, नसकेका कुराहरू सञ्चार माध्यमबाट सबै जनता समक्ष जनतालाई बुझाउन सकियो भने हामी प्रष्टीकरणका रूपमा जनताले बुझ्नेछन् भन्ने मेरो आशा छ। र मैले यस्तै लक्ष्मी टेलिभिजनलाई म के अनुरोध गर्छु भने यो क्रमहरू मासिक त्रैमासिक रूपमा यसको गतिविधिका, यहाँका आएका कुराहरू, यहाँका गतिविधिका कुराहरू प्रत्यक्ष प्रसारण मैले यो लैङ्गिक हिंसा अन्तर्गत एउटा अनुरोध गरेँ। लैङ्गिक हिंसा अन्तर्गत र न्यायिक स्थानीय सरकारको न्यायिक कुराहरूलाई एउटा त्यसमा के भने त्यो एउटा एडभर्टाइजको रूपमा पनि देखाइदिनु भयो भने हामीलाई अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चापकोट नगरपालिका उपप्रमुख विमला श्रेष्ठज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
हजुर, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यति बेला स्याङ्जाको चापकोट नगरपालिकामा रहेर यो चापकोट नगरपालिकाले आम जनसमुदायलाई दिने प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा हामीले यसभन्दा अगाडि विभिन्न शाखामा रहेर कुराकानी गऱ्यौँ र यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि चापकोट नगरपालिकाका प्रथम नवनिर्वाचित मेयर साहब हुनुहुन्छ एवं विकास प्रेमी व्यक्तित्व हुनुहुन्छ शिवकुमार गिरीज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
जुन यहाँ करिब निर्वाचन भएर आइसकेपछि यो चापकोट नगरपालिकामा धेरै विकास निर्माणका कुराहरू अगाडि बढिरहेका छन्। यो विकास निर्माणमा आम यहाँ त त्योभन्दा अगाडि पनि जनताका बीचमा काम गर्ने मान्छे अहिले पनि सम्बन्धित ठाउँमा आएर आम जनताका बीचमा काम गरिरहनु भएको छ, कस्तो अनुभूति भएको छ?
म राम्रै भएको छ, मैले राम्रै अनुभव गरेको छु। जनताको समाज सेवा गर्दा, जनताको सेवा गर्दा म पहिल्यैबाटै रमाउने मान्छे, अहिले त म सधैँ जनताकै काममै तल्लीन छु, त्यस कारणले म खुसी छु।
मेयरज्यू, तपाईँ विशेष गरेर आम जनताका बीचमा अहिले मोटर बाटो, खानेपानी, कुलो, नहर जम्मै यी विकास निर्माणका काममा तपाईँले जुन योजनाहरू राखिदिएर आम जनताले काम गरिसकेपछि त्यो अनुगमन सँगसँगै जनतासँग सहकार्य गरिरहनु भएको छ र यो क्षेत्रलाई विकास गर्ने अभियानमा जुटिरहनु भएको छ। अझै यो चापकोटलाई अगाडि बढाउने सन्दर्भमा यहाँले के कस्तो खालको योजना सोच्नु भएको छ? जनतालाई अझै यस्ता खालका कार्यक्रमहरू लाने सन्दर्भमा यहाँका भूमिकाहरू के छन्, के कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब म लामो कुरा गर्न त चाहन्न। हामी नेपाली यसै पनि गरिब नभएर अब हाम्रो नगरपालिका पनि गरिब भएकै कारणले हामीले हाम्रो जीवन स्तरलाई माथि उखास्नको लागि अहिले एउटा हाइड्रो ज्याग्दी खोलाबाट बिजुली निकाल्न खोजेका छौँ। त्यो लगभग यो प्रारम्भिक सर्वे सम्पन्न भइसकेको छ। यसपछि हामीले अब यो 7 गते यहाँ हाम्रो काठमाडौँबाट यो हाइड्रो सम्बन्धी काम गर्ने साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई देखाएर साझेदारीमा आधा जनताले बेहोर्ने र आधा चाहिँ उहाँहरूले समावेश गर्ने गरी सबै दसैँ वार्डका प्रत्येक घरधुरीलाई बराबर समावेश गर्ने गरी थोरै थोरै पैसा मिसाएर हामीले 1 अरब जतिमा यहाँ यो हाइड्रो सम्पन्न गर्न खोजेका छौँ। मलाई विश्वास छ यो हाइड्रो सम्पन्न भइसकेपछि पक्कै पनि हाम्रो यहाँका गरिब जनताहरूको जीवनस्तर माथि बढ्नेछ र म त्यो कुरामा तल्लीन भएर लागेको छु, म गर्छु त्यो काम।
यस क्षेत्रका युवाहरूलाई समावेश गर्ने अथवा चाहिँ कृषिबाट आधुनिकीकरण गराउने क्रममा पनि यहाँ धेरै अगाडि बढ्नु भएको छ भन्ने कुराहरू सुनिन्छ। यसका सन्दर्भमा थोरै जानकारी दिनुहोस् न।
हामीले कृषिलाई नै पहिलो विषय बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। त्यसको लागि यहाँ कृषि पाठशाला जस्तो कृषकहरूले पढ्ने स्कुल दसैँ वार्डमा दसवटै ठाउँमा बनाएर कृषकलाई खेती गर्नको लागि सिपालु बनाएर अगाडि बढ्ने हामीले एउटा अठोट गरेका छौँ। र अब यो उसमै पुसमै हामीले यो कृषि पाठशाला सुरु गर्नेछौँ र पक्कै पनि मलाई विश्वास छ कि कृषि पेसामा लागेरै अगाडि बढ्दा हाम्रो जीवन सफल हुनेछ भन्ने विश्वास छ र हामीले कृषि पाठशाला सुरुवात गर्दैछौँ।
मेयर साहब, जुन यो एउटा नगरपालिका जुन एक भित्ता पनि पिच थिएन, हिजो तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो, निर्वाचित भइसकेपछि यहाँले यो क्षेत्रको बाटो निर्माण कार्यमा चाहिँ एकदम त्यो तदारुकताका साथ अगाडि बढ्नु भएको छ। यहाँ आफै पनि गएर अनुगमन गरेको कुराहरू हामीले देख्ने गरेका छौँ। यहाँ गएर त्यहाँको काम गर्नेहरूसँग सँगसँगै काम गरेको पनि हामीले कहिलेकाहीँ देख्ने गरेका छौँ। यसरी जनताका बिचमा गएर काम गर्न पाउँदा र यो नगरपालिकालाई पिच बाटो पिच गर्न पाउँदा र जनतालाई सेवा दिइरहँदा कस्तो अनुभूति भएको छ?
अब यो पिचको कुरा ल्याइहाल्नुभयो, के छ भने यहाँ म मेयर जितेर आइपुग्दा 1 इन्च पनि पिच गर्ने बाटाहरू थिए, पिच गरेका बाटाहरू थिएनन्। जब म आइसकेपछि पिच पनि उपभोक्ता समितिले गर्न सक्ने रहेछ भन्ने कुरो यहाँ एउटा उदाहरणकै रूपमा अगाडि आएको छ र हामीले लगभग 2 किलोमिटर जति बाटो हामीले पिच गरेका छौँ र अहिले लागत सहभागिताको आधारमा 40% जनताले र 60% नगरपालिकाले मिसाएर बाटो पिच गर्न दामाचौरमा, यहाँ बिचमा के भन्छ यो कृष्णपुरमा हामीले बाटो पिच गर्न लागेका छौँ र साना साना कलभर्ट टाइपका पुलहरू पनि हामीले प्रशस्त बनाएका छौँ। त्यो कारणले गर्दा जनताको विकासको स्तर पनि थोरै माथि उक्सिएकै छ, यो निश्चित कुरा हो। र हामीले चाहिँ गरिबभन्दा गरिब जनतालाई यहाँ एउटा आवासको व्यवस्था मिलाएर सोलर भिलेजको नाममा एउटा घर बनाउँदैछौँ। त्यहाँ गरिबभन्दा गरिब र गरिब पहिचान गरेका परिवारलाई ल्याएर राख्ने एउटा अठोटको साथ म अगाडि बढेको छु। केही समयभित्रै मैले त्यो काम गरेर सिद्ध्याउने कुरामा म विश्वस्त छु।
मेयर साहब, यो नगरपालिकालाई समृद्ध बनाउन र नगरभित्रका जुन उपभोक्ताहरू हुनुहुन्छ एवं जुन स्थानीयवासी हुनुहुन्छ उहाँहरूलाई पनि बाटोबाट सबैभन्दा पहिला बाटो निर्माण गर्नुपर्छ, चक्रपथको निर्माण गर्नुपर्छ भनेर यहाँले बाटोमा एकदम तदारुकताका साथ काम गरिरहनु भएको भन्ने कुराहरू सुनिएको छ र चापकोटलाई जोड्ने बाटाहरूमा पनि धेरै यहाँले काम गरेको कुराहरू सुनिएका छन्। यसको सन्दर्भमा नि जानकारी गराइदिनुहोस् न।
यो के छ भने हामीले यो गत साल धेरै बाटोहरू खन्यौँ। अब यहाँबाट सुन्तली टारबाट माथि दार्सिङसम्म 4 नम्बर वार्डसम्म जानको लागि बाटो नभइकन यहाँ कुनै पनि विकासको सम्भावनाहरू छैन। त्यस कारणले अहिले पनि हामीले त्यहाँ बाटो खनेका छौँ, बाटो खनिरहेछ। अनि यसपछि यताबाट तपाईँको ठाटी भन्ज्याङ हुँदै वालिङ जाने बाटोमा पनि अहिले हामीले 1 करोड जति पैसा राखेर बाटो खनाउन सुरु गरेका छौँ र हामीले बाटो फराकिलो लगभग 10 मिटरको बाटो खन्दैछौँ र मलाई विश्वास छ अब बाटो पिचै नगरी पनि केही हुन सक्दैन। त्यस कारणले ग्राभेल गरेर बाटो बनाएको छौँ हामीले। यहाँ तल यही सुन्तली टारकै तल चिते खोलाबाट दामाचौरसम्म जाने बाटो पनि हामीले ग्राभेल गरेका छौँ। बाटो अहिले लगभग यहाँको बाटो केही समयपछि सबै बाटाको समस्या पुरा हुनेछ।
मेयर साहब, यो एउटा चापकोट आफैमा पनि समथल जमिन छ, त्यसमा पनि उर्वर छ। यसका लागि यहाँले कस्तो खालको कल्पना गर्नुभएको छ? यो क्षेत्रलाई उर्वर बनाउने सन्दर्भमा, उत्पादन गर्ने सन्दर्भमा के कस्ता खालका योजनाहरू ल्याउनु भएको छ, जानकारी गराउनुहोस् न।
अहिले एउटा कार्यक्रम आएको छ, यो नहरभन्दा मुनिको लागि 25 लाख जति पैसा पनि माथिबाट आएको छ। र यहाँ कृषकलाई मिनिकिट बाँड्ने, कृषकहरूलाई अनि बिउ बिजन बाँड्ने र यहाँ खेती अब हामीले अब अर्को साल चाहिँ तपाईँको यहाँ यो फलफुल, फुल फलका बिरुवाहरू रोप्ने र कम्पन्सेसन गराउने, रोप्नै पर्ने बनाएर कमसेकम हामीले यहाँका निमुखा र गरिब जनताहरूले रोजगार पाउन् भन्ने हेतुले यो जुस प्रोडक्सन गर्न लागेका छौँ र अर्को साल हामीले यो काम गर्छौँ।
हजुर, यो समृद्ध नगरपालिका, समृद्ध नगरवासी, समृद्ध नगरपालिका बनाउने अभियानमा हाम्रो मेयर साहबको योजना के छ?
अब यस्तो छ, अब समृद्ध बनाउने कुरा त ठिक भन्नुभयो, तर के छ भने यो हामीले काम गर्दै जाँदा कहीँ यहाँ भैँकटहरको प्रशस्त सम्भावना छ, लिचीको प्रशस्त सम्भावनाहरू छ, कटहरको प्रशस्त सम्भावना छ। यी सबै सम्भावनाको बिचमा हामीले यी सबै खाले काम गरेर जुसको प्रोडक्सन गरेर बजारसम्म बेच्न लैजाने र हाम्रो यहाँ अर्को एउटा यो के भन्छ, यो अहिले कस्तो मलाई नाम आएन, हाम्रो खरिद गरेर हामीले उत्पादन गरेका सामानहरू सबै खरिद गरेर काठमाडौँ लगेर बेच्ने पनि एउटा संस्था यहाँ हामीसँग साझेदारी संस्था खुलेको छ, किसान होल्डिङ। किसान होल्डिङ होइन, हो, किसान होल्डिङ भन्ने आइसकेपछि हामीले अब सानातिना आलु, प्याजदेखि लिएर यहाँ उत्पादन गरेका चिजहरू सबै खरिद गरेर उनीहरूले काठमाडौँ लगेर बेचिदिने भन्ने एउटा फर्सी लगायत सम्पूर्ण चिज उत्पादन भएका जति सबै चिज लगेर बेचिदिने भन्ने एउटा एग्रिमेन्ट जस्तै भएको छ। मलाई लाग्छ अब अर्को साल सबै कृषिमा यहाँ जागरुकताका साथ लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ।
मेयर साहब, तपाईँ आइसकेपछि यस चापकोटभित्रका विद्यालयहरूमा प्राविधिक शिक्षा, IT प्राविधिक लगायतका शिक्षाहरूमा पनि यहाँले धेरै अगुवाई गर्नुभएको छ र धेरै फड्को मारेको पनि हामीले पाएका छौँ र विभिन्न विद्यालयहरूमा धेरै यो प्राविधिक शिक्षाहरू, समयानुकूल IT शिक्षाहरू सञ्चालन भएका छन्। अझै यसलाई प्रभावकारी बनाउने अभियानमा के कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामीले नगरपालिकाले दुईटा स्कुललाई नमुना स्कुल बनाउने भनेर निर्णय गरेका छौँ र तदनुसार काम पनि सुरु गरेका छौँ। एउटा वार्ड नम्बर 4 मा पर्छ राम मन्दिर उच्च माध्यमिक विद्यालय, त्यहाँ पनि IT class सञ्चालन भएको छ। एउटा यो गङ्गालालमा पनि नमुना विद्यालय हो, त्यहाँ पनि साइन्स क्लास सुरु भएको छ। अब यसरी क्रमिक रूपले शिक्षालाई निकै राम्रो सुधार गरेर लाने विचारमा थिएँ म, तर बिचमै मुद्दा सुद्धा पर्यो हामीलाई। अब अलि नेपालमा त्यही नै हो, काम गतिलो गर्न दिँदैनन्, गतिलो गर्ने काम गर्नेलाई ठाउँ हुँदैन, त्यस्तैमा म फसेँ। त्यो कारणले पनि यी दुईटा स्कुललाई हामीले नमुना स्कुल बनाउन लागेका छौँ र आगामी दिनहरूमा पनि अरू स्कुलहरूलाई पनि थपेर सबै स्कुलमा IT class सञ्चालन गर्ने, अङ्ग्रेजीमा पढाइ सुरु गर्ने र यो पढाइको स्तरलाई अगाडि बढाउने भन्ने एक प्रकारको निदो गरेरै म लागेको छु।
जे होस्, यो चापकोट नगरपालिकामा यो देशव्यापी रूपमा भएको समस्या हो। हरेक स्थानीय तहमा कर्मचारी समस्या छ। त्यसका बावजुद पनि यहाँले यो यहाँको कामलाई छिटो छरितो प्रभावकारी बनाउने अभियानमा तल्लीनताका साथ लागिरहनु भएको छ र काम सम्पन्न पनि भएको छ। अझै यसलाई प्रभावकारी बनाउने अभियानमा यहाँले के सोध्दै हुनुहुन्छ?
अब हामीसँग भएका बाटालाई हामीले पिच गर्नुपर्ने आवश्यक छ। शिक्षालाई अघि बढाउनको लागि सबै ठाउँबाट हामीलाई सहयोग प्राप्त हुन पर्यो। त्यसपछि हामीले जुन कुरा यहाँ तपाईँसँग बोलिरहेको छु, ती कुरा गर्नको लागि म आफै प्रतिबद्ध पनि हुनु पर्यो। प्रतिबद्ध भएर यो सबै खाले सबै प्रकारका कुराहरू अगाडि बढाउँदै लान सकियो भने पक्कै पनि हामीहरूको लाइफ नै सुध्रिन्छ, राम्रो हुन्छ र हामी यहाँका सबै गरिब किसानहरूको उन्नति र प्रगति हुनेछ भन्नेमा विश्वास छ र म गरिछाड्छु, त्यो काम गरिछाड्छु।
मेयर साहब, यहाँनिर यो कुराहरू जोड्न चाहन्छु कि मेयर साहब बोल्दै बोल्नुहुन्न, बोल्नुभयो भने काम गरेर छाड्नुहुन्छ भन्ने एउटा आम जनसमुदायको कुराहरू पनि सुनिएको छ। साँच्चै यहाँको एउटा बानी नै त्यस्तो छ कि के बोल्नुहुन्न, बोल्न विचार गरेर बोल्नुहुन्छ, बोलिसकेपछि काम गर्नुहुन्छ भन्ने कुराहरू छ। यहाँले साँच्चै त्यो कुरालाई चाहिँ व्यवहारमा परिणत गरेर देखाउनु भएको छ।
गरेको छु, यी सबै कुराहरू गरेको छु। अब हामीले बाटो एक दुईवटा बाटो राम्रो किसिमले बनाउनु छ। अहिले पनि हामीले यो 1 नम्बर वार्डमा बिडाँडा भन्ने ठाउँमा बाटो खनेका छौँ। तपाईँहरू त्यही बाटो जानुभयो भने हेर्नुहोला, त्यहाँ राम्रै बाटो खनेका छौँ। अब यसरी अब पिच गर्ने त हामीसँग कुनै स्रोत साधन स्रोत छैन, तर हामीले धुले बाटो खनेर अलि फराकै बाटो खनेर मान्छेलाई आवजावत गर्न सजिलो बनाएका छौँ। त्यही नै हो कुरा।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चापकोट नगरपालिकाका प्रथम नवनिर्वाचित नगर प्रमुख आदरणीय विकास प्रेमी व्यक्तित्व शिवकुमार गिरीज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यस नगरपालिकाले प्रदान गर्ने सेवा सँगसँगै यस नगरपालिकाले गरेका कार्यहरूका विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई म नमस्कार गर्न चाहन्छु र हामीले साना साना कामहरू गरेर एउटा ठुलै विकासको सम्भावनाको ढोका खोल्न खोजिरहेका छौँ र हामीले यो हाइड्रो सञ्चालन गर्न सकियो भने, सफल बनाउन सकियो भने हाम्रो चापकोट नगरपालिका वासीहरूको भाग्य त्यसैमा निर्भर छ र म तल्लीन भएर त्यो योजनालाई सम्पन्न गराउन लागिरहेको छु र म गर्छु। त्यही नै हो। धन्यवाद।
धन्यवाद। धन्यवाद।